श्याम खड्का हो।
हजुर।
म मदन भण्डारी राजमार्ग योजना कार्यालयमा इन्जिनियरको पदमा कार्यरत छु।
जस्तै नि सर, यो अहिले लगभग यो तिनढुङ्गे खोला होइन, कसको जिम्मेवारीमा पर्छ अलिकति भनिदिनुहोस् न थोरै।
हजुर। ए यो तिनढुङ्गे चाहिँ जस्तो यो चाहिँ अहिले मदन भण्डारी राजमार्गको एलाइनमेन्ट पर्छ भनेको यो चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक अन्तर्गत नै रहेको छ अहिले यो।
हजुर। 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 जस्तो यो ढिलो हुनुको कारण के हो, कस्तो हो होइन, अलिकति जानकारी पाउँ।
हजुर, यसो छ, यो ढिलो भन्दा पनि अब सुरुमा चाहिँ अब यहाँनिर पुरानो लगभग 20-30 वर्षै पुरानो अब ब्रिटिसहरूले बनाएको हिमपाइप रहेछ।
हजुर।
अनि त्यो कारणले चाहिँ यहाँनिर यो क्षति भयो।
हजुर।
अनि त्यस पछाडि अब हामीले पनि अब अस्थायी हिमपाइप अथवा कलभर्ट बनाएरै हुन्छ कि भन्ने हिसाबले पहिले प्रारम्भिक रूपमा हामीहरूले त्यसरी हेऱ्यौँ।
हजुर।
तर हेर्दाखेरि चाहिँ अब त्यो हाम्रो प्राविधिक टोलीहरूले अध्ययन पनि गर्दाखेरि त्यो गर्न उपयुक्त नदेखिएको हुनाले हामीले यसमा पुल नै बनाउनु उपयुक्त हुन्छ कि भनेर चाहिँ परामर्शदातालाई अध्ययन गर्न लगायौँ र उहाँहरूले यहाँको अध्ययन गरेर हेर्दाखेरि पुल नै आवश्यक पर्ने देखिएको हुनाले पुल सम्बन्धीको अध्ययन गर्न केही समय लागेको हुनाले चाहिँ ढिलो भयो जस्तो देखिया हो।
हजुर। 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 हजुर।
अहिले चाहिँ त्यसको सबै डिपिआरहरू सम्पन्न भइसकेर डिपिआर एप्रुभल गर्ने तथा ठेक्कापट्टा व्यवस्थापनको लागि चाहिँ हामीले हाम्रो मातहतको निर्देशनालय मदन भण्डारी निर्देशनालयलाई हामीले फाइल पेस गरिसकेका छौँ।
हजुर। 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 हजुर।
अब माथिबाट त्यसको डिपिआर एप्रुभल र ठेक्कापट्टाको प्रोसेस अब चाँडै नै हुन्छ।
हजुर।
सम्भव भयो भने यो आर्थिक वर्षभित्र होला।
कहिलेसम्म यो तिनढुङ्गे मा बस्ने मानिसहरूको होइन सहज हुन्छ हिँड्नुको लागि, के छ तपाईँको?
हजुर। अब पुल अब ठेक्कापट्टा व्यवस्थापन यो आर्थिक वर्षमा भयो भने यहाँ 15 मिटरको पुल बन्ने हो।
हजुर।
15 मिटरको पुल बन्नलाई एक वर्षमा आरामले सकिन्छ।
हजुर।
सम्भवतः एक वर्षभित्रमा यहाँको आवागमन सहज हुने हामी अपेक्षा गर्न सक्दछौँ।
अन्तिममा केही भन्नुहुन्छ तपाईँले?
अब अहिलेलाई हामीले योजना कार्यालयको तर्फबाट के भन्छौँ भने अहिले हामीले यहाँ गरेको काम भनेको अस्थायी प्रकृतिको काम हो।
हजुर।
यहाँनिर अहिले स्थायी रूपमा पुलको काम गरेका छैनौँ र अस्थायी प्रकृतिको काम भएको हुनाले यहाँनिर यातायात सञ्चालन तथा आवतजावत गर्दाखेरि बढी नै जोखिम हुने भएको हुनाले अलि सहजतापूर्वक आवत जावत गर्नुहुन तथा सम्भव हुन्छ भने वैकल्पिक बाटो नै प्रयोग गरिदिनुहोस्।
हजुर। हजुर।
किनभने यस बाटोबाट प्रयोग गर्दाखेरि कहिलेकाहीँ अब अस्ति जोखिम हुन्छ, दुर्घटना हुनसक्छ, हामीले पनि देखेका छौँ।
हजुर।
त्यही भएर त्यो सावधानी अप्नाइदिनु हुन सबैलाई अनुरोध गर्दछु म।
हजुर। यो जुन चाहिँ अहिले जस्तो तपाईँहरूले यो बाटो त बिग्रिरहेको छ होइन, कताबाट बाटो खोल्ने सोच गर्नुभएको छ तपाईँले अन्तिम?
हजुर। अहिलेलाई चाहिँ हामीले यो बर्खाभरिलाई चाहिँ यसैलाई चाहिँ केही जालीहरू लगाएर हिमपाइपलाई अलिकति व्यवस्थित गरेर अस्थायी रूपमा बनाउने भन्ने हाम्रो यहाँ देखिएको छ।
हजुर।
एकचोटि कार्यालयमा पनि छलफल गरेर के गर्ने भनेर हामी जिम्मा गर्छौँ।
हजुर। हुन्छ, हस्, तपाईँले समय दिनुभयो।
हस्, धन्यवाद।
ढुङ्गेको विषयमा के भइराखेको छ भनिदिनुहोस् न अलिकति।
अब ठिक छ, धन्यवाद यहाँले सोध्नुभयो। तिन ढुवाङ्गे भनेको चाहिँ मदन भण्डारी राजमार्ग धरान 8मा पर्छ।
हजुर।
यो चाहिँ तपाईँको यो चाहिँ अब सडक डिभिजन कार्यालयले
हजुर।
यो चाहिँ प्रोसेस गरेर टेन्डर प्रकारमा बनाएको हो। 2017 सालमा ब्रिटिसको पालामा बनेको हो। त्यो पुल चाहिँ तिन ढुवाङ्गे भन्ने चाहिँ जुन चाहिँ मदन भण्डारी राजमार्गको धरान 8को त्यो तपाईँको तल पहिला छाला गोदाम भन्थ्यो, त्यसपछि अनि बिस्तारै बिस्तारै क्रसर मेसिन भयो ढुङ्गाको। त्यो ठाउँमा चाहिँ एउटा चाहिँ ब्रिटिसलाई सजिलो हुन्छ भनेर तल्लो बाटो चाहिँ ब्रिटिस क्याम्प हुँदाखेरि लाने गरी चाहिँ 2017 सालमा त्यो पनि कस्तो भने टिनको फलामको पाताको 3वटा ढ्वाङ बनाएर चाहिँ पानीको चाहिँ सप्लाई गर्ने चाहिँ एउटा थलो बनाएको थियो। अब त्यतिखेरको समयमा धरानमा जम्मा 19वटा वार्डदेखि लिएर अहिले चाहिँ 20वटा एउटा वार्ड थपिएर छ। 19वटा वार्डको मध्येमा 13, 2, 1, 14, 15, 9, 10देखि पनि यतै तपाईँको र 8, 7 जम्मा गरेर 8-9वटा चाहिँ वार्ड चाहिँ यतापट्टि तपाईँको यो चाहिँ हाइवे राजमार्गदेखि यता पूर्वपट्टिबाट चाहिँ त्यो पानी एउटै खोलामा हालिदिएको हुनाले त्यो पानीले चाहिँ अहिले चाहिँ थेग्नै नसक्ने स्थिति भयो।
हजुर। हजुर। हजुर।
भएपछि 15ले अब सेउती पुलपट्टि कटाउनु पर्ने यतै कटाइदिएको छ, तपाईँको 10ले पल्लो खहरे कटाउनु पर्ने यतै कटाइदिएको छ।
अब तपाईँको 13ले पल्लो खरेपट्टिबाट जानुपर्ने, यता एकले यतै हालिदिएको छ।
हजुर।
एकले पनि तपाईँको अब मिलाएर चाहिँ झार्नुपर्ने पानी चाहिँ 15तिर लाने ठाउँ पनि छ, उता माथि माथिबाट चाहिँ त्यो चिनिया चौकबाट उता लाने छ, त्यो पनि यतै हालिदिएको छ। त्यस कारणले त्यसलाई थाम्न नसकेर चाहिँ ठुलो भयो खोला। ठुलो खोला आएपछि 2017 सालमा बनाएको पुल अहिलेसम्म थामियो।
हजुर।
तर पछि ठुलो बाढीले र ठुलो पानीको एउटै ठाउँ बग्ने भएको हुनाले अहिले त्यो बगाएर लग्यो।
हजुर।
लगेर त्यो पुल चाहिँ हानि नोक्सानी धरान 8को लागि चाहिँ मदन भण्डारी हाइवे राजमार्ग भन्ने चाहिँ अहिले वैकल्पिक मार्ग काठमाडौँ जाने माथिल्लो चाहिँ केराबारीदेखि उता चाहिँ चानमारादेखि सिधै माथिल्लो चाहिँ लेटाङदेखि उता निस्किने बाटो चाहिँ धमाधम चाहिँ ठुलो हाइवे मार्ग बन्दैछ। त्यो मार्ग बन्नेकोमा चाहिँ ठुलो प्रोजेक्ट भएको हुनाले त्यतैबाट लाने भनेको चाहिँ एउटा वैकल्पिक मार्गबाट बाटो पनि बनियो। बाटो बनेपछि ठुल्ठुलो ठुल्ठुलो 10 चक्के गाडी, 11 चक्के 12 चक्के गाडीहरू पुग्न थालिसकेपछि अहिले त्यो पुल जोखिम भएर भत्कियो।
हजुर।
अब पानीले पनि टेक्न सकेन। भत्किएर गएपछि अब वैकल्पिक मार्ग कहिले बनाउने भनेर चाहिँ हामीलाई चासोको विषय बन्यो। धरान 8लाई त त्यहाँको जनतालाई ओहोरदोहोर गर्ने र अब बिपीमै जाने बाटो, एउटा बिरामीको साँप पनि एम्बुलेन्स त्यताबाट कुद्ने त्यो पनि भएको हुनाले रोकिएर तपाईँको ठुलो चाहिँ नोक्सान भयो।
हजुर।
त्यो बगाएर गएपछि अनि अहिले हामीले रिक्वेस्ट गरेर यसलाई छिटो बनाउनु पऱ्यो भनेर नेपाल सरकारलाई चाहिँ माथि केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर सङ्घदेखि लिएर स्थानीय सरकार सबैलाई गुहार गरिसक्यो धरान 8ले, र अहिलेसम्म भएन।
हजुर।
नभएको कारणमा वैकल्पिक मार्ग चाहिँ 3वटा ढङ्ग राखेर चाहिँ पाइप होम पाइप 3टा राखेर चाहिँ तलबाट पानी पास गरेर माथिबाट मिस्किटी हालिदिएको थियो। अब त्यो मिस्किटी माथिबाट हालेपछि अगाडि पछाडि दुइटै ढङ्गमा चाहिँ त्यो तलबाट चाहिँ सपोर्ट छैन, नभएपछि त्यो पानीले त टेक्न सकेन, त्यो मिस्किटी सबै झऱ्यो। झरेर अहिले मान्छे हिँड्नेसम्म अलिकति गाडी तार गर्नेसम्म बनाएको थियो, त्यो अहिले अवस्था आएन। नआएपछि हिजो अस्तिको 2 दिनको पानीले लग्यो। लगेपछि त्यहाँको जनताहरू दैनिक मलाई चाहिँ यहाँ अफिसमा आएर दुःख दिन थाल्नुभयो, वास्तवमा हो पनि। अनि मैले सारैतिर पहल गरिसकेँ, अहिलेसम्म त्यसको वैकल्पिक मार्ग निक्लिन सकेन। र मैले हिजो मात्रै अब हाम्रो पहिलाको पूर्व उपमेयर मन्जु भण्डारीलाई मैले धेरै रिक्वेस्ट गरेँ, अलिकति उहाँ चाहिँ नै माथि केन्द्रमा चाहिँ राम्रो लबिङ भएको हुनाले उहाँबाट मैले लबिङ गरेर चाहिँ अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। काठमाडौँ भएर चाहिँ मैले के हो म्याम, यत्रो चाहिँ ठुलो नोक्सान हुन आँटिसक्यो धरान 8को भनेपछि उहाँ चाहिँ अहिले काठमाडौँ भएरै उहाँ चाहिँ काठमाडौँमा मतलब सङ्घ सरकारलाई नै रिक्वेस्ट गरेर सडक विभागमा गएर डिलाई पनि उहाँले कुरा गर्नुभएको छ। भएपछि मलाई हिजो बेलुका फोन गर्नुभयो, मैले यहाँ कुरा गरेको छु प्रेमदाईको विषयमा। वैकल्पिक मार्ग अहिले चलाउने, अब अहिले टेन्डर प्रकार चाहिँ 1 वर्ष 1.5 वर्ष लाग्ने भयो यसको होइन। अब 15 मिटरको पुल बन्नको लागि यत्रो लाग्छ भने अगाडि आएको सरकारलाई त्यत्रो हाइवे मार्ग भनेपछि के होला हाला होइन।
हजुर।
र अनि उहाँले चाहिँ वैकल्पिक मार्गको लागि चाहिँ मैले डिलाई कुरा गरिसकेको छु भनेर चाहिँ आज तपाईँ त्यहाँ जानु, दमकबाट मान्छे आउँदैछ इन्जिनियरहरू भन्नुभयो। र म बिहान गएर अनि सबैलाई बोलाएर हाम्रो उपमेयरहरूलाई अब मान्यज्यूहरूलाई सबैलाई बोलाएर मैले चाहिँ त्यहाँनिर यस्तो वैकल्पिक मार्ग चाहिँ हुनुपर्छ भनेर चाहिँ मैले बिहान अघि कुरा राखेँ।